नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सिंगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मधेस प्रदेशका जिल्लाहरूमा हत्याका घटना बढ्दो, 3 दिनमा 3 जनाको हत्या। महोत्तरीको सम्सी गाउँपालिकामा एक श्रमिकको यातनापछि मृत्यु। कोरोनाको महामारीपछि पोखरामा पर्यटकीय गतिविधि पुनः जुर्मुराउँदै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो, पर्यटन व्यवसायी खुशी। सुदूरपश्चिमको मौलिक सांस्कृतिक पर्व भुवा पर्व कञ्चनपुरमा मनाउन सुरु, लोप हुने खतरा बढेपछि संरक्षणमा चासो। र पश्चिम नवलपरासीका स्थानीय जनप्रतिनिधिहरू खेलकुद प्रतियोगिता आयोजनामा सक्रिय, खेलाडी तथा खेलप्रेमी पनि उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं। महोत्तरीको सम्सी गाउँपालिकामा एकजना श्रमिकको हत्या भएको सम्बन्धी प्रसंगबाट। महोत्तरीको सम्सी गाउँपालिकामा एकजना श्रमिकको हत्या भएको छ। सम्सी गाउँपालिका 2 पर्सा देवाडका 49 वर्षीय मोहम्मद खुसैद अन्सारीको हत्या भएको हो। अन्सारीको हत्याको आरोपमा प्रहरीले पर्सा देवाडकै 35 वर्षीय मोहम्मद अब्दुल सलामलाई पक्राउ गरेको छ। सलामले खुर्सैदलाई चरम यातना दिएर हत्या गरेको प्रहरीले जनाएको छ। सलामले यातना दिँदै गरेको भिडियो समेत प्रहरीले फेला पारेको बुझिएको छ। मृतक खुर्सैदका भाइ मोहम्मद समजन अन्सारीका अनुसार बुधबार बिहानै 6 खुर्सैदलाई घरको काम गर्न भने अब्दुलले बोलाएर लगेका थिए। 4 दिन अघि मात्र 15,000 रुपैयाँ मासिक तलब पाउने गरी खुर्सैदले अब्दुलको घरमा काम सुरु गरेका थिए। बुधबार दिउँसो 3 बजे खुर्सैदलाई अर्धनग्न एवं गम्भीर अवस्थामा घर बाहिर दैलोमा फालेपछि स्थानीय बासिन्दाले थाहा पाएका थिए। खुर्सैदका तत्कालै आफन्तले उपचारको लागि अस्पताल लगेका थिए। खुर्सैदको जनकपुरको जानकी हेल्थ केयरमा उपचारकै क्रममा आइतबार मृत्यु भएको हो। घटना भएकै दिन घटनास्थल पुगेर मोहम्मद अब्दुललाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको महोत्तरी प्रहरी प्रमुख कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिएका छन्। उनले लट्ठी, मुक्का, लात लगायतले कुटपिट गरी पेट्रोल खनाएर मलद्वारमा आगो समेत लगाएको बुझिएको छ। मृतकका भाइ समजद अन्सारीले दोषीमाथि कडा कारवाही हुनुपर्ने र क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। यसअघि शुक्रबार बारा र शनिबार धनुषामा गोली हाने दुईजनाको हत्या भएको छ। अबको क्रममा पोखरा पर्यटकको संख्या बढेको प्रसंग। देशकै प्रमुख पर्यटकीय गन्तव्य रहेको पोखरा र क्षेत्रको त्यसको आसपासका क्षेत्र घुम्नलाई यति बेला आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ। पर्यटकको संख्या बढेसँगै कोरोनाले थलिएको पर्यटकीय गतिविधि पुनः जुर्मुराउन थालेको छ। पर्यटकको आगमनले पोखरामा रहेका होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल एजेन्सी लगायत पर्यटन व्यवसायी उत्साहित भएका छन्। एक रिपोर्ट।
यतिबेला पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। पोखरामा आउने अधिकांश बाह्य पर्यटकहरू भारतका छन्। भारतका विभिन्न प्रान्तबाट आएका धार्मिक पर्यटकहरूले पोखरा खचाखच भएको छ।
Coming from Gujarat, we like Nepal. It's a beautiful place and we are satisfied with our journey. And Nepalese people are so good and we enjoy our trip.
हमको बारंबार आने की इच्छा हो गया। पोखरा और मनोकामना देवी का भी दर्शन किया। हम मोदी साहब के गांव से आए हुए हैं और बहुत अच्छा लगा, बहुत बढ़िया लोग हैं।
कोरोना कहरले सबैभन्दा बढी असर पर्यटन क्षेत्रमा पारेको थियो। कोरोना महामारीको पहिलो लहर लगतै पोखराका करिब 70 होटल पूर्ण रूपमा बन्द भएका थिए। घर भाडा र ऋणको बोझले तनावमा परेका होटल व्यवसायीलाई यति बेला राहत मिलेको छ। कोरोना महामारीले थलिएको व्यवसाय पर्यटकको आगमनसँगै बिस्तारै तङ्ग्रिन थालेको व्यवसायीको भनाइ छ। कोरोना महामारी सुरु हुनुभन्दा पहिलेका वर्षहरू जस्तै पर्यटकहरू पोखरामा भित्रिनेमा पर्यटन व्यवसायी आशावादी छन्। पहिलेको तुलनामा पोखरामा पर्यटकहरू भित्रन थालेको व्यवसायीको भनाइ छ।
बिचको पिरियडमा चाहिँ हाम्रो पेन्डामिक टाइमले गर्दाखेरि र यो कोभिडले गर्दाखेरि राम्रै तरिकाले असर पऱ्यो भन्नु पऱ्यो। त्यसपछि चाहिँ यो 2021बाट हल्का हाम्रो अपरेसन चाहिँ राम्रै तरिकाले चलिरहेको, त्यति पहिलाको जस्तो बेस्ट त होइन, तैपनि केही सुधार उन्मुख चाहिँ छ है। यो बिचमा चाहिँ धेरै जसो इन्डियन र फरेनरहरू पनि देखिनु भएको।
कोभिड पछि अहिले चाहिँ तपाईँको यो 19 पछिको चाहिँ पर्यटकको वृद्धि दर हेर्ने हो भने सन्तोषजनक मात्रै छ अहिले तपाईँको। र जुन हिसाबले 19 भन्दा अगाडि हुनुपर्ने त्यो चाहिँ छैन। अब हामीले 19को चाहिँ तपाईँको बुकिङहरू आएको छ होइन, त्यो हिसाबले हेर्दा चाहिँ राम्रो छ र आन्तरिक पर्यटक पनि अहिले बिस्तारै चाहिँ तपाईँको चाहिँ घुम्ने लय छ।
पोखरामा हाल 500 होटल तथा रिसोर्ट रहेका छन्। कोरोना कहरले गतिविधि ठप्प हुँदा शून्यमा झरेको पर्यटकीय अर्थतन्त्र पर्यटकको आगमन र गतिविधिले पुनः चलायमान बन्दै गएको छ, जसका कारण रोजगार गुमाएका कर्मचारीले समेत राहत पाएका छन्। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं तनहुको बन्दीपुरमा केबल कार निर्माण प्रक्रियाले तीव्रता पाएको सम्बन्धी प्रसंगतर्फ। तनहुको बन्दीपुरमा निर्माणाधीन अवस्थामा रहेको बन्दीपुर केबल कार आगामी नयाँ वर्षमा सञ्चालनमा ल्याउने गरी काम सुरु भएको छ। 2079 साल साउनबाट 2075 साल साउनबाट निर्माण सुरु भई 4 वर्षमा निर्माण सक्ने लक्ष्य कम्पनीले लिएको भए पनि कोरोनाका कारण काम रोकिँदा समयमा निर्माण सम्पन्न हुन केही ढिलाइ भएको हो। बन्दीपुर गाउँपालिका 4 ठूलो ढुङ्गामा तल्लो स्टेशनबाट सुरु हुने केबल कार सिद्ध गुफाको छेउ हुँदै बन्दीपुरको उचाइसम्म पुग्नेछ। केबल कारले 1 किलोमिटर उकालो दूरी बसमा करिब 20 मिनट लाग्ने गरेको छ। केबल कार निर्माण भएपछि केबल कारमा 9 मिनटमा बन्दीपुर पुग्न सकिन्छ। केबल कारमा 2वटा सामान बोक्ने सहित 17वटा बक्सा रहनेछन्। निर्माणाधीन बन्दीपुर केबल कार परियोजना अन्तर्गत तल्लो र माथिल्लो दुवै स्टेशनहरूमा निर्माण कार्यले गति लिइरहेको छ। तल्लो स्टेशन टर्मिनल भवन सहितका निर्माण कार्यहरू र माथिल्लो स्टेशन टर्मिनल भवन र होटल भवनका महत्वपूर्ण कार्यहरू अन्तिम चरणमा पुगेका छन्। मौलिक संस्कृति र प्राकृतिक मनोरम दृश्यहरूले भरिपूर्ण बन्दीपुरलाई विविध विशेषताले भरिपूर्ण 4 तारे होटल सहितको यस परियोजनाले विश्वसामु उजागर गर्दै बन्दीपुरवासीहरूको समग्र आर्थिक तथा सामाजिक पाटोहरू अझ बढी सबल हुने स्थानीयले विश्वास लिएका छन्। एसियाकै ठूलो दावी गरिएको विमल नगर स्थित सिद्ध गुफा र प्राकृतिक दृश्यावलोकनका लागि उपयुक्त बन्दीपुर घुम्न आउने पर्यटकका लागि केबल कार आकर्षणको केन्द्रबिन्दु बन्ने विश्वास गरिएको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्मको 1 अर्ब 66 करोड 89 लाख लागतमा केबल कार निर्माण हुन थालेको हो। अबको क्रममा कञ्चनपुरमा भुवा पर्व मनाइएको सम्बन्धी प्रसंग। सुदूरपश्चिमको मौलिक सांस्कृतिक पर्व भुवा पर्व कञ्चनपुरमा एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा र अछाममा मनाइने भुवा पर्व लोप हुने खतरा बढेको भन्दै संरक्षण गर्ने उद्देश्यले कञ्चनपुरमा बस्दै आएकाहरूले पर्व मनाएका हुन्। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा भुवा विशेष कार्यक्रमको आयोजना गरी पर्वको थालनी गरिएको छ। सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा भुवा पर्व भव्यताका साथ मनाइँदैछ। पुसको औँसीदेखि करिब एक सातासम्म मनाइने यो पर्व लोप हुन थालेपछि लोक संस्कृति जगेर्ना गर्नका लागि कञ्चनपुरमा समेत भुवा पर्वको आयोजना गरिएको हो। करिब 4 दशकपछि गत वर्ष र यसपालि कञ्चनपुरमा भुवा पर्वलाई निरन्तरता दिइएको छ।
40-42 वर्षसम्म यो भुवो यो हल्दुखालमा हुन पाएको छैन। 44 वर्ष पहिले हुँदो थियो, 42 साल बिचमा भएन यो भुवो। अब हामी युवाले पनि यो संस्कृति जगेर्ना गर्नु पर्यो, बुढापाकाबाट हामीले सिक्नु पर्यो भनिबाट हामीले यो समाजले, यो संस्थाले आयोजना गरिबाट बनाउने कोसिस गरेका छौँ।
सुदूरपश्चिमका बझाङ, बाजुरा र आछाम जिल्लामा प्रत्येक वर्ष मनाइने मौलिक भुवा पर्व पछिल्ला वर्षहरूमा सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लाबाट बसाइसराई गरी कैलाली र कञ्चनपुरमा बस्दै आएकाहरूले मनाउन थालेका हुन्।
भुवा पर्व मनाउने क्षेत्रमा ज्वाला लिई भुवा भुस्सो भन्दै खेल खेल्ने खलामा अग्नि देवताको स्थापना पश्चात सुरु गर्ने गरिन्छ। द्वापर युगदेखि महाभारत युद्ध पश्चात असत्यमाथि सत्यको विजय भएको खुसियालीमा पाँच पाण्डवले चलाएको भुवा पर्व सुदूरपश्चिमको मौलिक पर्वका रूपमा मनाइने गरिन्छ।
खास गरी अन्याय र अत्याचारका विरुद्धमा जब सङ्घर्ष यो पाण्डव कौरव र पाण्डवको युद्धसँग जोडिएको छ र एक किसिमको यसलाई हामीले लोक नाटक, लोक परम्परा, लोकले जनविश्वास गरिएको अवस्था छ।
पछिल्लो समय नेपाली समाजमा पश्चिमी संस्कृतिले जडो गाडेका बेला आफ्नै लोक संस्कृतिमा आधारित मौलिक कार्यक्रमलाई अहिलेका पुस्ताले संरक्षण गर्न जरुरी रहेको जानकारहरू बताउँछन्।
हामीले हाम्रा सबै सांस्कृतिक धरोहरहरूलाई, हाम्रा परम्परालाई जगेर्ना गर्नुपर्दछ र यो कार्य यस सामुदायिक सेवा समितिले गर्यो। त्यो कार्यलाई अघिल्लो पुस्तामा हस्तान्तरण गर्ने कार्य गरे।
यो खेल एउटा आफ्नो एउटा देशको रक्षा, आफ्नो भूमिको रक्षा, आफ्नो राज्यको रक्षाका निम्ति पनि एउटा आफ्नो एउटा क्षेत्रीय एउटा विषय गरेर तालिम दिएर त्यो रक्षाको इबारा उनीहरूलाई दिने र त्यसको खुसियालीमा उनीहरूले पर्वको आयोजना गर्ने।
सुदूरपश्चिमको पहाडी जिल्लामा दशैंपछिको दोस्रो ठूलो चाडका रूपमा मनाइने भुवा पर्वमा पुरुषहरू हातमा तरबार र खुकुरी प्रदर्शन गरेर खेल्ने गर्दछन् भने महिलाहरूले देउडा भाकाका गीतहरूमा गोलबद्ध भई खेल खेल्ने गर्छन्। परम्परागत लोक संस्कृतिमा आधारित यस्ता पर्वहरूले सुदूरपश्चिम मात्रै नभई मुलुकलाई नै चिनाउने भएकाले भुवा पर्व जस्ता अन्य सांस्कृतिक पर्वलाई लोप हुन नदिन भावी पुस्ताहरूका साथै सरोकारवालाहरूले समेत जगेर्नामा जोड दिनुपर्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं इटहरी उपमहानगर पालिकाले बिरुवा संरक्षणमा चासो दिएको सम्बन्धी प्रसंगतर्फ। इटहरी उपमहानगरपालिकाले कोशी राजमार्ग क्षेत्रमा लगाइएका बिरुवा संरक्षणमा चासो दिएको छ। कोशी राजमार्ग अन्तर्गत सुनसरीको तरहरादेखि इटहरीसम्म लगाइएका बिरुवाहरू मर्न थालेपछि उपमहानगरपालिकाले संरक्षण गर्न थालेको हो। हरित इटहरी बनाउने अभियान अन्तर्गत लगाइएका बिरुवाहरूलाई संरक्षण गर्दै हरियाली बनाउने उद्देश्यले वडा कार्यालयले पानी र मल हाल्न सुरु गरेको छ।
यो चाहिँ स्थानीय व्यक्तिहरूले सबैजनाले बिरुवा रोपेको हुनाले यो चाहिँ हामी वडाले यसलाई मलजल पानी चाहिँ हालिदिउँ न, हराभरा हुँदाखेरि आफ्नै वातावरण चाहिँ सरसफाइ हराभरा देखिने भएको हुनाले यो हाम्रो वार्डको तर्फबाट आज मलजल हाल्ने कार्यक्रम हाम्रो सचिवज्यू सुरेश कार्की, कर्मचारी भाइ, स्थानीय अङ्कलहरू उपस्थित भएर।
कोशी राजमार्ग क्षेत्रलाई सुन्दरीकरण गर्ने कार्य र हरित इटहरी बनाउने उद्देश्यले रोपिएका बिरुवाहरू संरक्षणका लागि पानी र मल लगाउने कार्य गरिएको वडा कार्यालयले जनाएको छ। किमाथाङका रानी व्यापारिक मार्गका रूपमा 6 लेनमा विस्तार गरिएको सो क्षेत्रको सडकको बीच भागमा फूल सहित बिरुवाहरू रोपिएको छ। अन्तमा पश्चिम नवलपरासीमा खेलकुदका गतिविधि बढेको सम्बन्धी प्रसंगतर्फ लागौं। पश्चिम नवलपरासीका स्थानीय जनप्रतिनिधिहरूले खेलकुदका गतिविधिलाई पनि जोड दिएका छन्। जिल्लाका वडाध्यक्ष कपदेखि मेयर कप र जिल्ला स्तरीय फुटबल खेलहरू सञ्चालन हुँदै आएका छन्। जिल्लामा मात्र नभई पालिकाहरूमा पहिलो स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको खेलप्रतिको चासो देखाएका थिए भने दोस्रो स्थानीय तहको निर्वाचनपछि वडा स्तरमै आयोजना हुन थालेका छन्। स्थानीय स्तरमा खेलकुदका कार्यक्रमबाट खेलप्रेमीलाई उत्साहित गरी खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले खेलकुदका कार्यक्रमहरू आयोजना गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। खेलकुदका कार्यक्रममा स्वयं जनप्रतिनिधिहरू पनि सहभागी भएका छन्।
हाम्रो वार्ड नम्बर 4मा चाहिँ हाम्रै टोलभित्रको वडाभित्रको युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने अवधारणा चाहिँ वार्ड नम्बर 4 का वडाले चाहिँ एउटा चाहिँ वडा स्तरीय गेम खेलाएको हुनाले र भाइहरूलाई प्रोत्साहन गर्नलाई, 3 नम्बर वार्डका भाइहरूलाई मैले प्रोत्साहन गर्नलाई म आफै एउटा वडा अध्यक्ष भए तापनि भाइहरूको प्रोत्साहन गर्नलाई, भाइहरूलाई सहयोग गर्नलाई चाहिँ मैले चाहिँ म आफै पनि उपस्थित भएको छु र मलाई एकदम खुसी पनि लाग्छ।
धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, जिल्लाका अन्य अतिथिज्यूहरू, खेल मैदान प्रवेश गर्दै खेलाडीहरूलाई हौसला परिचय गर्नुभयो, साथसाथै खेलाडीहरूलाई हौसला बढाइदिनु भयो र आजका मुख्य रेफ्री श्री विष्णु आले मगरज्यूलाई आजका प्रमुख अतिथिज्यूबाट बल हस्तान्तरण गरिसक्नु भएको छ र आजको यो।
सायद मलाई औषधि पऱ्यो भने म अब आउने मेयर कपमा पनि म खेल्ने सम्भावनाको साथ आफ्नो शरीरलाई मेन्टेन गरेर अवश्य पनि म लाग्नेछु भन्ने मलाई।
युवालाई अगाडि ल्याउनुपर्छ भनेर खेलमा हामीले 79-80 को बजेटबाट 3 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। सोही अनुरूप आज यो खेल सम्पन्न हुन गइरहेको छ।
त्यस्तै पश्चिम नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित प्रदेशसभा सदस्य खड्क बस्नेतले सुनवल नगरपालिका साथै आफ्नो निर्वाचन क्षेत्रमा खेलकुदको विकासलाई उदाहरणीय बनाउने गरी काम गर्ने बताएका छन्।
पालिकाले मात्रै नभएर यो नवलपरासी जिल्लाले सुनौल नगरपालिका र यो विकास क्षेत्रभित्र, यो प्रदेशको मेरो क्षेत्रभित्र खेलकुदमा विकास भएको कुराले अरूले पनि उदाहरणको रूपमा हेर्ने गरी काम गर्ने प्रतिबद्धता गर्दै यहाँको युवासँग, यहाँको समाजसँग र यी खेल मैदान र खेल क्षेत्रसँग म नजिक रहेर काम गर्ने प्रतिबद्धता सहित।
नवलपरासी जिल्ला फुटबलको उर्वर भूमिका रूपमा रहेको छ। त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू जिल्ला, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलमा समेत सहभागी भइसकेका छन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्य प्रदेशका जिल्लाहरूमा हत्याका घटना बढ्दो, 3 दिनमा 3 जनाको हत्या। महोत्तरीको सम्सी गाउँपालिकामा एक श्रमिकको यातनापछि मृत्यु। कोरोनाको महामारीपछि पोखरामा पर्यटकीय गतिविधि पुनः जुर्मुराउँदै आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो, पर्यटन व्यवसायी खुसी। सुदूरपश्चिमको मौलिक सांस्कृतिक पर्व भुवा पर्व कञ्चनपुरमा मनाउन सुरु, लोप हुने खतरा बढेपछि संरक्षणमा चासो। र पश्चिम नवलपरासीका स्थानीय जनप्रतिनिधिहरू खेलकुद प्रतियोगिता आयोजनामा सक्रिय, खेलाडी तथा खेलप्रेमी पनि उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।